नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। आज हामीले कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमाथि केन्द्रित रहेर छलफल गर्दैछौं। चैत्रको पहिलो साता प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण गर्ने तयारी गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको यो चीन भ्रमणबाट नेपालले के लाभ लिन सक्छ? छिमेकी मुलुक भारतको भ्रमण गरेको महिना दिन नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणले राजनीतिक, सामाजिक र सांस्कृतिक रूपमा पनि चीन र नेपालका बीचको सम्बन्ध कस्तो देखिएला अथवा के उपलब्धि होला, हामी यी र यस्तै विषयमाथि केन्द्रित रहेर छलफल गर्छौं। छलफलका लागि एमाले नेता भरतमोहन अधिकारीलाई आमन्त्रण गरेका छौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ एमाले नेता भरतमोहन अधिकारी, उहाँलाई स्वागत गरौँ। अधिकारीज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब प्रधानमन्त्री भारतको भ्रमण गरेको महिना दिन पुग्दा नपुग्दै चीनको भ्रमणको तयारी गर्नु थाल्नु भएको छ। दुई ठूला छिमेकी मुलुकको भ्रमण गरिसकेपछि नेपाल भारत र चीनका बीचमा कस्तो देखिएला, कस्तो सम्बन्ध लिएर अगाडि बढ्ला, तपाईले कस्तो विश्लेषण गर्दै हुनुहुन्छ?
मलाई के लाग्छ भन्नुहुन्छ भने नि, भारत एक महिना अगाडि प्रधानमन्त्री ओली चाहिँ नि भारत भ्रमण गरेर आउनुभयो। अब आउने चैत्र महिनाको 7 गते चीन जाँदै हुनुहुन्छ। त भारत र चीन दुईटा हाम्रा ठुलो छिमेकी देश हुन्। यिनको सम्बन्ध हामीले भारतसँग आफ्नै सम्बन्ध, चीनसँग आफ्नै सम्बन्ध राख्नुपर्छ। यद्यपि दुईटाको सम्बन्ध जोडिन्छ पनि, तर यसलाई चाहिँ एकअर्काको उपयोग गर्ने दृष्टिकोण लिनु हुँदैन। भारतसँगको हाम्रो लामो लामो इतिहास छ, लामो भौगोलिक सम्बन्धको इतिहास छ। त्यो दृष्टिकोणबाट भारतको सँगको सम्बन्धलाई कसरी राम्रो पार्ने, सहज बनाउने, त्यसमा दुई देशको हितमा कसरी गर्ने, त्यो हाम्रो आफ्नो मुद्दा चाहिन्छ। भने अर्कोतर्फ चीनसँग पनि हाम्रो लामो इतिहास छ, लामो सम्बन्धको सम्बन्ध छ। त्यसमा चीनसँगको सम्बन्धमा आजको परिवेशमा चीनसँगको सम्बन्धलाई अलिक गाढा कसरी बनाउने, यिनलाई स्वतन्त्र रूपमा हेर्नुपर्छ। मलाई त्यस्तो लाग्छ। त्यसर्थ म के देख्छु भने अहिले केही समय अगाडि प्रधानमन्त्री भारत जानुभयो, त भारतबाट आउनुभएको छ। त भारत स्वाभाविक मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँको भारत भ्रमण चाहिँ नि हामीले आशा गरे जति फलदायी भएन, म एकदम प्रश्न राख्न चाहन्छु। अहिले पनि भारतको चाहिँ नि संविधानको विषयमा अरू के के विषयमा चाहिँ नि भारतले आफ्नो असन्तुष्टि देखाइरहेकै छ। अर्थात् भारत र नेपालको सम्बन्ध जति सहज हुनुपर्ने हो, जति रूपमा या नाकाबन्दी अगाडिको जुन अवस्था हो त्यो सहज वातावरण आइसकेको छैन। हेर्नुहोस्, त्यो सहज वातावरण आउनको लागि अझै हामीले, अझै सरकारले, अझै हामीले या राजनीतिक रूपमा, कूटनीतिक रूपमा हामीले चाहिँ पहल गर्नु परेको छ, अझै मिहिनेत गर्नु परेको छ। त्यो एउटा पाटो छ।
जस्तो नि अधिकारीज्यू, अब नेपालका प्रधानमन्त्री भारत भ्रमण गरिरहँदा भारतका केही राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेलाउन खोजे तर असफल भए अनि मात्रै भारतको भ्रमण गरे भन्ने खालको विश्लेषण सार्वजनिक गरिदिए।
हो, त्यसकारण म भन्दै थिएँ के भने वास्तवमा चाहिँ नि हामीले भारत भ्रमण गर्दाखेरि, भारतसँग सम्बन्ध गर्दाखेरि चीनको विरुद्धमा उपयोग गर्न खोज्ने वा चीनसँग सम्बन्ध गर्दा भारत विरुद्ध उपयोग गर्ने त्यो जो चाहिँ नि प्रचार भएको छ, यसबाट नेपालले पूर्ण मुक्त हुनुपर्छ। यद्यपि म के भन्छु भने यो अहिले वास्तवमा नयाँ डेभलपमेन्ट पनि आएको छ। खास गरिकन केही समय अगाडि, एक वर्ष डेढ वर्ष भयो होला, बेजिङमा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीको संयुक्त विज्ञप्ति आएको थियो। त्यो विज्ञप्तिमा उहाँले के भन्नुभएको छ भने, एउटा विज्ञप्ति एउटा बुँदा के छ भने चीन, नेपाल र भारतको आर्थिक कोरिडोर बनाउने, जसबाट तीन देशको आर्थिक समृद्धिमा हातमालो गरेर बढ्ने र नेपाल भएर भारत र चीनको व्यापार गर्ने, नेपाललाई एउटा पुल जस्तो बनाउने जस्तो पनि चर्चा आएको थियो। म त अझै के भन्छु भने त्यो विषयलाई नेपाल एक्सप्लोरै गरेको छैन। मैले पार्लियामेन्टमा कुरा उठाएँ, पब्लिकमा कुरा उठाएँ, लेख लेखिरहेको छु। अस्ति भारतमा नेपालको प्रधानमन्त्री जाँदाखेरि मैले भनेँ कि प्रधानमन्त्रीजीले भारत भ्रमणको बखत कुरा उठाउनुहोस्, यो तपाईँले भारत चिनसँग बसेर गएको संयुक्त विज्ञप्तिमा यो नेपाललाई राखेर त्रिपक्षीय चाहिँ साझेदारीको आर्थिक कोरिडोर बनाउने कुरा गर्नुभएको छ, यो के अर्थ हो, नेपाल कसरी पार्टिसिपेट गर्छ? हामीले
अधिकारीज्यू, तर नेपालका प्रधानमन्त्रीले त यो विषयलाई न त भ्रमणको तयारी गर्दा उठाउन चाहे, न त भ्रमण गरिरहँदा यो विषयमाथि ध्यान दिन सके।
अझ म तपाईँको भनाइ ठिकै छ। वास्तवमा मलाई के लागेको छ भने कहीँ पनि मैले पढ्न पाइनँ। हेर्नुहोस् है, जहिले मैले सार्वजनिक रूपमा उठाएको थिएँ तर कहीँ पनि मैले पढ्न पाइनँ यो विषयमा नेपालले भारतसँग कुरा उठायो, जिज्ञासा राख्यो र अझै समर्थन गर्यो। वास्तवमा हामी पार्टिसिपेट गर्न चाहन्छौँ। हामी वास्तवमा नेपाल भएर भारत र चिन आज 70 खरबभन्दा बढीको व्यापार गर्दैछ, यो अझै बढ्ने अवस्थामा छ। नेपालको बाटो भएर छ, नेपाल भूभाग भइकन दुई देशको व्यापार हुन्छ भने त हामी पुलको रूपमा काम गर्न तयार छौँ, त्यसको हामी पनि सहयोग हुन तयार छौँ, हामी पनि तिन पक्षीय आर्थिक समृद्धिमा लाभ लिन चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ भनेर खुला रूपमा भन्नुपर्छ भनेको थिएँ। र ठिकै कुरा उठाउनु हो। त्यस सम्बन्धमा चाहिँ नि कहीँ चर्चा भएको कुरा उठेको पनि आएन। त मेरो भनाइ के भने यही नेपालको कुटनीतिको कमजोर पाटो छ है। हामी किन डराउँछौँ बाबा? यो डकुमेन्टले सोधै भनिरहेको छ। तपाईँले त्यो बेला चाहिँ नि मोदी साहब, मोदी भारतको प्रधानमन्त्री मोदीजी चिन गएको बखत दुईवटा प्रधानमन्त्री निकालेको संयुक्त वक्तव्य हेर्नुहोस्, त्यो भनेको कुरा यो के हो, तपाईँले नेपाललाई किन यहाँ राख्नु हो, के गर्न चाहनुहुन्छ, नेपालको भूमिका के हो, त्यति पनि हामी सोध्ने आँट गर्दैनौँ। के भइरहेको मैले बुझ्न सकेको छैन। अहिले मैले फेरि उठाएको छु, हेर्नुहोस् यो कुरा मैले फेरि उठाएको के छु भने अब यसपालि चिनको भ्रमण जाँदाखेरि चिनिया प्रधानमन्त्रीलाई सोध्नुहोस् यो तपाईँले के भनेको। किन म के देख्छु भने यो चाहिँ नि वास्तवमा तिनटै चिन, भारत, नेपालको हितमा छ। अहिले हामी सानो देश भएको हुनाले हाम्रो हितमा छ। भारत नेपालको समृद्धिमा हामी पनि हातमाले गरेर अगाडि बढ्न पाउनु त यो देशको धेरै हो, धेरै पक्षबाट यो राष्ट्रको
अधिकारीज्यू, जस्तो नि अब भारत भ्रमण गर्दा प्रधानमन्त्रीले म एजेन्डा विहीन भएर जाँदैछु भनिदिनु भयो, गइसकेपछि सामान्य विभाग विभागका बीचमा हुने सम्झौता नेपाल भारतका प्रधानमन्त्रीका बीचमा सम्झौता गरेर आइदिनु भयो सामान्य विषयमा। अब चीन जाँदै हुनुहुन्छ, चीन जाँदा पनि प्रधानमन्त्रीले म कुनै एजेन्डा लिएर जाँदै छैन भनिदिनु भयो भने यो मुलुकको गजबको कूटनीतिक अभ्यास हो भन्ने हो कि मुलुकको बेइज्जतीपूर्ण अभ्यास हो भन्ने हो?
होइन। अहिले तपाईँले भने जस्तो त उहाँले चाहिँ नि कुनै एजेन्डा लिएर म चिन आएछ भनेको छैन जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने अहिले त चिन
भारतको सन्दर्भमा भन्नुभयो, अब चीनको सन्दर्भमा पनि त्यही भनिदिनु भयो भने
अनर्थ भइहाल्छ नि। अब चिन जाँदाखेरि तपाईँ एजेन्डा नलिएर जाने भने किन जाने? हिजो त बुझिन्थ्यो के भने नाकाबन्दीले भारतसँगको असहज स्थिति भएको हुनाले यो असहज स्थितिलाई सहज मात्रै बनाउने हो र सहज बाटो बनाउने, यो नाकाबन्दी पूर्वको अवस्था पुगाउने, सामान्यकरण गर्ने पनि त्यो पनि एक किसिमको एजेन्डा बन्न सक्यो, त्यो कुरा मान्छे बुझ्न सकिन्थ्यो। अहिले चिनसँग कुन विवाद छ र? अब त वास्तवमा के गर्नु पऱ्यो भने तपाईँले चिनसँग हामीले जानुपर्ने विषय के हो भने सातवटा नाका बाबा, सातवटा नाका विषयमा त दुईवटा देशका भन्सार अधिकृतले सातवटा नाका खोल्नुपर्छ, त्यसको लागि यसरी काम गर्नुपर्छ उनले समुदाय बनाइसकेका छन्। अहिलेको बखतमा वास्तव गर्नुपर्ने मध्ये एउटा महत्त्वपूर्ण काम के हो भने नेपालको प्रधानमन्त्रीको भजै बखतमा चीन र नेपालको कमसेकम सातवटा नाकामा प्रतिबद्धता हुने, कमसेकम दुई तिनवटा नाका तत्काल सुचारू रूपमा। म त अझै के भन्छु भने चिनसँग हामीले पाउने सहयोगलाई सबै सहयोग यसमा लगाउनुहोस्। त्यो तिनवटा नाकासम्म खोल्नु आज चाहिँ नि यो जरुरी छ र त्यो कुरा राख्न चाहन्छु। हेर्नुहोस्, दोस्रो कुरा तपाईँको त्यसै प्रकारले अहिलेको बखतमा हेर्नुहोस् इन्धनको समस्या छ। अहिले नाकाबन्दी त हट्यो, सहज भइन्छ, त्यही पनि देख्नुहुन्छ तेल आइरहेको छैन। अब कहिले 70% तेल दिन्छु भन्छ, कहिले के दिन्छु भन्छ। त्यस्तो अवस्थामा अहिलेको बखतमा हामीले चिनबाट कति तेल ल्याउन सक्छौँ?
अब जस्तो नि अधिकारीज्यू, अब भारतको भ्रमण गर्नका लागि नेपाली नेताहरूलाई खासै ठुलो समस्या पनि भएन र धेरै ठुलो गृह कार्य गर्नु पनि परेन हरेक किसिमले। तर फेरि पनि अब चीनको भ्रमणका लागि एकातिर नेपाल भारत बीचको चिसिएको सम्बन्ध छँदैछ, अर्कोतिर चीनसँगको व्यापारिक सम्बन्धलाई प्रगाढ बनाउन नसकिएको अवस्थामा अब प्रधानमन्त्री चीन भ्रमण गर्नका लागि जम्मा 1.5 हप्ता जस्तो बाँकी छन्। यो अवधिमा सरकारले अथवा प्रधानमन्त्रीले देखिने गरी त्यस्तो कुनै तयारी गरेको त हामीले देख्दैनौँ। तपाईँले भेट्नुहुन्छ त्यस्तो के?
अहिले तपाईँको फाटफुट आउँछ, त्यो तपाईँले भने जस्तो ठिकै हो, तर फाटफुट आइरहेको छ। पारवान सन्धि भन्ने कुरा पनि आएको छ, राम्रो बात। अब भन्नुहोस् न, यो पारवान सन्धि त भनेको स्वाभाविक रूपमा के भन्नुहुन्छ भन्दाखेरि ट्रान्जिट फेसिलिटी हो। अब के भन्छ, आजसम्म भारतसँग मात्रै छ भने अब त चिनको चाहिँ ट्रेन त उहाँ आइसक्यो, आउने भयो 2020सम्ममा। अब त केरलमा आउने भइसक्यो, तब सिमानामा चाहिँ चिन जाने आइसकेको, सडक लिएर आइसकेको छ। अब यात्राको सुविधा भइसकेको बखतमा हामीले चाहिँ चिनसँग पनि पारवान सन्धि किन नगर्ने? त्यसले के हुन्छ भने भारतसँग राखौँ, चिनसँग राखौँ, त्यसले गर्दाखेरि एउटा देशमाथिको मात्रै निर्भरता चाहिँ नि नेपाललाई नोक्सान हुँदो रहेछ। हाम्रो जीवनको अनुभव देखायो। त्यसका न चिनमाथि मात्रै भर गर्ने भए पनि होइन, भारतमाथि पनि भर गर्ने होइन, कुनै देशमा एकमा भर गर्ने होइन। हामीले जहिले पनि के गर्नु पर्यो भने परनिर्भरता, त्यो एक देशमाथि निर्भरतालाई कम गर्नुपर्छ। त्यो दृष्टिकोणले पारवान सन्धिको कुरा त्यो गरौँ। त्यसमा म के भन्छु हेर्नुहोस्, म के भन्छु भने अर्को त चिनको यत्रो समृद्धि गर्दै गएको चिनले, अनि त्यसमा हामीले फाइदा नलिने। मैले त कुरा उठाइरहेको छु। हेर्नुहोस् के छ भने आज चिनको पैसा अफ्रिका पुगिरहेको छ, चिनको पैसा युरोप गइरहेको छ, इङ्ल्यान्डमा गइरहेको चिनको पैसा गइरहेको छ, इङ्ल्यान्ड त्यो सम्पूर्ण देशमा गइरहेको छ, हाम्रो दक्षिण पूर्वी एसियामा गइरहेको छ। नेपाल चिनिया पैसा आएको छैन भने तँलाई म घटना बताउँछु। 68 सालमा उप प्रधानमन्त्री म अर्थमन्त्री हुँदाखेरि मलाई भेट्न चिनको एक्जिम ब्याङ्कका उपाध्यक्ष आउनुभएको थियो। मैले उहाँलाई अहिले यही कुरा राखेँ, हेर्नु चाहिँ के भयो, हामी तपाईँको छिमेकी, तपाईँको पुँजी चाहिँ दुनियाँभरि जाने विकास काममा, अब नेपाल किन आइरहेको छैन भने यसको उपाय के छ? नेपालको विकास निर्माणमा सरकारलाई होस् वा निजी क्षेत्रलाई सस्तो ब्याजमा चाहिँ नि पैसा चिनिया पुँजी ल्याउने उपाय के छ भन्दा उनले के भन्यो भने ठुलो कुरो होइन, नेपाल र चिन सरकारले कुनै निर्णय, संयुक्त निर्णय गर्यो भने बाटो खुल्छ भन्ने एउटा तल उदाहरण दिन्छ। अहिले वेस्टेती त ऊ हो, त्यो अस्ट्रेलियन कम्पनी स्म्याक हट्यो। स्म्याकले वेस्टेती बनाउँदा तपाईँलाई थाहा छ पैसा कहाँबाट आइरहेको थियो? स्म्याक जस्तो अस्ट्रेलियन कम्पनीलाई चिनले फन्ड दिने, चिनिया पैसा उपयोग गरिकन अस्ट्रेलियनले परिस्थिति बनाउँदै थियो भने एउटा अस्ट्रेलियन कम्पनीलाई त पैसा, चिनिया पैसा पुँजी निर्माण गर्न जाँदो रहेछ भने हाम्रो नेपालको निजी लगानीकर्ताले किन नपाउने? नेपाल सरकारले चाहिँ नि सस्तो ऋणमा किन नपाउने? यहाँको चाहिँ नि कुनै कर्पोरेसनले किन नपाउने?
अब यो त नेपाल सरकारले बाटो खोज्नु पर्ने होला, सम्बन्ध बढाउनु पर्ने होला।
हो, त्यसका हो
तपाईँ आफै पनि अर्थमन्त्री भइसकेको मान्छे, अनि
हो। अनि त्यस कारण मैले के भने यही कुरा पनि अहिले मैले उठाइरहेको छु। अस्ति मैले प्रधानमन्त्रीलाई पनि पत्र पठाउँदा कुरा राखिरहेको छु। मैले प्रधानमन्त्रीको निजी सल्लाहकार हुनुहुन्छ विष्णु हिमाललाई, ल मेरो त्यो लेखले हेर्नुहोस्, त्यहाँ सुझाव दिएछ, प्रधानमन्त्री जानकारी दिनु पनि भने। मेरो भनाइ के हो, यो पहल गर्नु पर्यो। यसमा जस्तो कम्पनीले त चिनको पैसा यस्तो दुनियाँ फालाफाल भइरहेको पैसा, चिनको पैसा लिएर नेपालमा जलविद्युत गर्ने पैसा उपयोग गर्न सक्छ भने हामीले त्यही चिनिया पैसा नेपालमा हाम्रो उपयोग गर्न सक्दैनौँ। त कहाँ दोष रहेछ भने हाम्रो पहलको दोष छ। त्यस कारण मैले यो कुरा गर्दाखेरि उसले के भन्थ्यो त्यो इन्डियन ब्याङ्कको उपाध्यक्षले, तपाईँ नेपाल सरकार र चिन सरकारले संयुक्त रूपमा निर्णय गर्नुहोस्, यो कुरा कुनै गाह्रो कुरो होइन भन्थ्यो। त्यहाँ यो त पहल गर्नु पऱ्यो। अर्को कुरा तपाईँलाई बताउँछु, 68 सालको कुरा गरौँ। म अर्थमन्त्री हुँदा मैले बजेट राखेको थिएँ, के भन्दाखेरि नेपालमा हाइड्रो पावरको क्षमता पोटेन्सियलिटी कति छ भन्ने कुरा अझसम्म कुनै सर्वे भएको छैन। हेर्नु है, एकजना नेपाली विद्यार्थीले मासमा पढ्दाखेरि भनिदिए 50-83 हजार मेगावाट भनिदिए, त्यही रटेर बसेको छ, कुनै
त्यसैलाई सरकारले आधिकारिक बनाइरहेछ।
बनाइरहेको छ। त्यो अहिले के भने मैले 68 सालको बजार के भनेको छु भने यसको लागि चाहिँ एउटा अबको बेला वैज्ञानिक सर्वे गरौँ, नेपालमा हाइड्रो पावर पोटेन्सियलिटी कति छ, अब बेलामा 21 पानी दुर्लभ हुनेवाला छ, वाटर प्लानिङको पनि बनाऊँ भनिकन एउटा मैले आह्वान गर्दाखेरि चिन सरकारले सहयोग गर्छु भन्यो। त्यसद्वारा एउटा हामीले जोइन्ट कमिटी पनि बन्यो र त्यो प्रक्रिया सुरु भयो। हेर्नु रमाइलो कुरो, हाइड्रो पावर पोटेन्सियलिटीको अध्ययन गर्न 2 वर्ष अध्ययन पुरा गर्ने नेपालले, त्यही भएर चिनले अनुदान र केही टेक्निकल सहयोग गर्ने भनिकन कमिटी बनिकन काम सुरु स्टार्ट भएको थियो। हाम्रो सरकार त गयो, 6 महिना गयो, बाबुरामजी आउनुभयो, अनि बाबुरामजीको सरकारले त्यहाँ रोकिदियो। अहिले म त्यो पनि कुरा उठाएको छु। त्यस कारण के छ भने युवा यो चाहिँ नि एउटा साइन्टिफिक सर्वे गर्ने, नेपालको हाइड्रो पावर पोटेन्सियलिटीको उपयोग कसरी गर्ने हो, खानेपानीमा कुन उपयोग गर्ने, सिँचाइमा कुन उपयोग गर्ने, जलविद्युत योजनामा कसरी लाने, यी सबै कुराको त अब त उपयोग हुनु पर्यो नि भन्ने कुरा गर्नको लागि काममा रोकेको छ भने त्यो पनि सुरु गरौँ। त्यसै प्रकार रेलवेको कुरा हेर्नुहोस्, अब किरणसम्म चाहिँ आउने बिचमा चिनिया रेल आइरहेछ भने त्यसलाई काठमाडौँसम्म किन नल्याउन सकिन्छ। चौथो कुरो तपाईँको हाइड्रो पावरमा चिनहरू आज दुनियाँमा चाहिँ जलविद्युत उत्पादनमा हाइड्रो पावर यत्रो भूमिका छ भने हामीले चिनलाई भनौँ तपाईँ एउटा ठुलो हाइड्रो पावर प्रोजेक्ट बनाइदिनु भनेर भन्न सक्छौँ। त्यस प्रकारले मलाई के लाग्छ भन्नुहुन्छ भने धेरै सम्भावना छन् चिनको आर्थिक समृद्धिसँग नेपालले फाइदा, तर यो फाइदा दिनु मतलब हामी चिनसँग टाँसिने होइन है, हामी भारतको विरोधमा जाने पनि होइन, चिनसँग टाँसिने होइन, हामी त केवल आर्थिक सम्बन्ध गर्ने, चिनको आर्थिक समृद्धिबाट नेपालको समृद्धिमा उपयोग गर्ने काम गर्ने हो।
जस्तो नि अब अधिकारीज्यू, अब हजुर, अब नेपाल र चीनको सम्बन्ध चाहिँ भारत र नेपालको जस्तो कहिले बडो मायालु हुने, बडो तातिने, कहिले चिसिएर नाकाबन्दीसम्मको यो अब एक किसिमको अपराधै पनि भन्दा रहेछन् राजनीतिक विश्लेषकहरू होइन, त्यो हदसम्मको व्यवहार गर्ने यस्तो ढङ्गको त छैन नि होइन नेपाल चीनको सम्बन्ध।
अब त्यहाँ हो तपाईँलाई बताउँछु, वास्तवमा तपाईँले भनेको ठिक भन्नुभयो, तर फेरि त्यो घटना बताउँछु। हामी 68 सालमा सरकार हुँदाखेरि वेस्ट सेतीको चाहिँ नि स्म्याकले चाहिँ 15-17 वर्ष खेलाइरहेको थियो, हामीले त्यसलाई खारेज गऱ्यौँ। र अब त्यो चाहिँ नि वेस्ट सेतीको बिजुली चाहिँ नि कुनै निर्यात गर्न होइन, नेपाल उपयोग गर्ने गरी गर्ने भनिकन घोषणा गऱ्यौँ र आह्वान गऱ्यौँ। अब छोटकरीमा चाहिँ ल्याउँछु, पछि चिनले चाहिँ नि त्यो सहयोग गर्छु भनेर गर्न भन्यो, हामी हट्यौँ भइगयो। त्यही पनि चिनको आज दुनियाँ प्रख्यात तपाईँको थ्री गर्जे प्रोजेक्टले चाहिँ नि लगानी गर्ने भयो। अन्तमा के टुङ्गो लाग्यो, हामी हटेपछि सरकार टुङ्गो के लाग्यो भने त्यहाँ 75% चाहिँ नि थ्री गर्जे प्रोजेक्टले लगानी गर्ने, सैकडा 25 चाहिँ नि हाम्रो चाहिँ विद्युत प्राधिकरण लगानी गर्ने निर्णय गर्यो। र हाम्रो यहाँको चाहिँ नि यो नेपाल सरकारले क्याबिनेटले र चाहिँ यो के अरे इन्भेस्टमेन्ट बोर्डले यसरी निर्णय गर्यो। रमाइलो कुरा बताउँछु, त्यो निर्णय गरेको कुरा गरिकन ल तपाईँहरू चाहिँ नि कुराकानी गर्नुहोस् भनिकन क्याबिनेटले निर्णय गरिकन विद्युत प्राधिकरणलाई पत्र पठायो। यसै सैकडा 75 थ्री गर्जे प्रोजेक्टले हाल्छ, तपाईँ सैकडा 25 हाल्नुहोस् र त्यो द्विपक्षीय थ्री गर्जे प्रोजेक्ट र विद्युत प्राधिकरणको संयुक्त लगानीमा यो प्रोजेक्ट बनाउनुहोस् भनेर पत्र पठाएको। 1.5 वर्ष त्यो पत्रमाथि विद्युत प्राधिकरणले छलफलै गरेन। हेर्नुहोस् है, अब योभन्दा अन्याय, योभन्दा भन्नुहोस् त देशमा लोड यस्तो समस्या हुने, दुनियाँ प्रख्यात चाहिँ नि थ्री गर्जे प्रोजेक्ट भनेको दुनियाँमा जलविद्युत उत्पादन गर्नमा एक नम्बरको दुनियाँको आयोजना हो।
भनेपछि त हामीलाई अब छिमेकी मुलुकले अनुदान दिए पनि, सहयोग गरे पनि काम नगर्ने, भौँदै गरेका कामलाई बिगार्ने अब त हामी नै रहेछौँ। यस कारणले हामीसँग हामीले विकास गरौँला भन्ने अपेक्षा गर्नु पनि त अर्को एउटा मूर्खता होला नि त भने।
त्यस कारण मलाई के वास्तवमा तपाईँले ल्याएको कुरा हो, तर म के भन्छु भने यसबाट हामी निराश भएर हतोत्साही हुने होइन। यसको जवाब छ, त्यो जवाब के भने पोलिटिकल लिडरसिपले निर्णय गर्नु पर्यो। अहिलेको बखतमा कति कुराहरू एउटा याद गर्नु, मैले हेर्नुहोस् ऊर्जा सङ्कट कुरा डिक्लेयर गर्दाखेरि पनि किन सङ्कट डिक्लेयर गरेँ, किन मैले आयोगको प्रस्ताव गरेँ भने मैले कुनै अहिलेको कर्मचारी तन्त्रलाई, विद्युत प्राधिकरणलाई, ऊर्जा मन्त्रालयलाई अन्यथा गरे होइन, तर अहिलेको बखतमा ब्रेक थ्रु गर्नको लागि अहिले हामी यस्तो जाममा परेका छौँ कि अहिलेको सिस्टममा केही कुरा हालिदिनु भयो भने यो अल्मेलै बस्छ। त्यस कारण राजनीतिक नेतृत्वको कर्तव्य के भने निर्णय गरिदिने, लागू गर्न लगाउने, आफै चाहिँ लाग्नु पर्यो। त्यसको बाद म आन्ध्रको त्यो चिफ मिनिस्टर तारिफ गर्छु, उसले चाहिँ नि के भन्थे मान्छेहरूले 30-40 प्रोजेक्ट ठुला प्रोजेक्टहरू उसको कम्प्युटर राख्यो, रोज आएर हेर त्यो प्रगति के भएको छ।
सोझै फोन गर्छु, के किन यो काम भयो, किन भएन, के तकलिफ भयो। यसरी के छ भने पोलिटिकल हामी कहाँ चाहिँ नि यो राम्रो एस्टाब्लिस किसिमको युरोप अमेरिका जस्तो चाहिँ नि निजामती प्रशासन यन्त्र सक्षम भइसकेको छैन। त्यसकारण हामी कहाँ चाहिँ नि कति कुरा ब्रेक थ्रु गर्नको लागि पोलिटिकल लिडरसिप गर्नुपर्छ। त्यसकारण मलाई के लाग्छ भने अहिले के छ भने चिनसँगको फाइदा दुनियाँले, एउटा म के भन्छु भने इङ्ल्यान्डले लिइरहेछ, युरोपले लिइरहेछ, चिनिया पैसाहरू फाइदा लिइरहेछ, अफ्रिकाले लिइरहेछ, हाम्रो दक्षिण पूर्वी एसियाले लिइरहेछ। मलाई राम्रो थाहा पाएन, मैले सुनेको यो हाम्रो जिएमआरले पनि चाइनिज पैसा खोज्दैछ। यस्तो अवस्थामा हाम्रो छिमेकी बगलमा बसेको भए हामीले पनि यहाँ जलविद्युतको उत्पादन गर्नको लागि, यहाँ पनि बाटो बनाउनको लागि, यो नाका खोल्नको लागि, युवा चाहिँ तपाईँको सौर्य ऊर्जाको, सौर्य ऊर्जामा चिन र भारत कति अगाडि बढेको छ हेर्नुहोस्। सौर्य ऊर्जामा पनि चिनको सहयोग लिने कुरामा त सबै कुरा फ्री हुँदैन, अनुदान हुँदैन। त्यहाँ मैले भने त्यहाँ मैले राखेको थिएँ भने हामीलाई पनि अरू देशमा जस्तै तपाईँ सस्तो रूपमा चाहिँ पुँजी दिनु।
अब जस्तो चीनले हामीलाई सहयोग नगरेको कि हामीले लिन नजानेको त?
मलाई सार भन्नुहुन्छ भन्दाखेरि हामी लिन नजानेको। अब एउटा फेरि अर्को पनि के विचार गर्नुपर्छ भने चीन र भारतको सम्बन्ध यतातिर राम्रो बढ्दै गएको छ हेर्नुहोस् है। र अहिले चाहिँ 70 खरबभन्दा बढीको भारत र चिनको व्यापार भइरहेको छ, त्यसलाई उनीहरू अझै बढाउन खोज्दैछन्। म त्यसो त वास्तवमा प्रश्न गर्छु, यत्रो चीन भारतको दुश्मनी त्यस्तो भगतमा आज त्यो कुरा सबै थाती राखेर हिजोका सीमा विवाददेखि थाती राखिकन अहिलेको माग अनुसार उनले बन्द व्यापारमा यस्तो अगाडि बढिरहेको किन त्यहाँ थाहा छ भारत ठुलो बजार हो, भारतलाई थाहा छ चीन ठुलो बजार हो। अब दुनियाँले अहिले हेर्नुहोस् त, दुनियाँको अर्थशास्त्रले के भन्न थालेको छ भने अब एसियाको लागि बजार भनेको चीन हो। चिनको यत्रो चाहिँ करोड करोडौँ मानिसको चाहिँ मार्केट, कन्ज्युमर मार्केट छ, त्यहाँ पो सामान बेच्नु पऱ्यो भन्ने आइरहेको छ। यो कुरा भारतीय इन्टरप्रेनरसिप लगानीकर्ताले बुझेका छन्, चिनिया लगानीकर्ताले बुझेका छन्। त्यो दृष्टिकोणले भारत र चिनको आफ्नो सम्बन्ध छ, त्यो सम्बन्ध हामीले प्रशंसा गर्नुपर्छ। त्यो सम्बन्धलाई बिगार्न भारत पनि चाहँदैन, चिन पनि चाहँदैन। त्यो कुरा हामीले बुझिकन हामीले के गर्न सक्नु पऱ्यो भने चिनबाट आजको बखतमा हामीले चाहिँ नि हाम्रो देशको विकास निर्माण काममा धेरै सहयोग लिन सक्छौँ। मेरो आफ्नो अनुभव देखेको धेरै सहयोग लिन सक्छौँ। त्यो सहयोग लिनलाई चाहिँ नि वास्तवमा हामीले नै कमजोर रहेको छ। त्यसर्थ म के भन्छु भने अहिलेको बखतमा राजनीतिक नेतृत्वको दायित्व के हो भने हिजो आएको सहयोग झन् मैले बताएँ नि, वेस्ट सेतीमा पनि रोकिनु, यो हाइड्रो पावर पोटेन्सियलिटी नेपालको जलविद्युत क्षमता कति छ त्यसको चाहिँ वैज्ञानिक सर्वे गर्ने काममा रोकिएको छ। यो सबै कुराले चाहिँ हाम्रो आँखा खुल्ने के पऱ्यो भने यहाँको प्रशासन नियन्त्रण चाहिँ सहयोगी गरिरहेको छैन। त्यसका यस्तो कुरामा नेतृत्वले, राजनीतिक नेतृत्वले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो चीनले नेपालमा लगानी गर्दा आफ्नो पनि इन्ट्रेस्ट हेर्दो होला, आफ्नो इन्ट्रेस्टमा लगानी गर्दो होला नि, होइन?
हो,
एउटा उदाहरण जस्तो तातोपानी नाका चीनले इच्छाका कारण, चिनिया इच्छाका कारण खोलिएको होइन, नेपाली राजनीतिक दलहरूको स्वार्थका कारण खोलिएको हो। चीनले चाहन्थ्यो केरुङ नाका खोल्ने र केरुङबाटै रेलमार्ग पनि अगाडि बढाउने चीन चाहन्थ्यो, तर नेपालले त्यसलाई अगाडि बढाउन चाहेन। यो हो तपाईँको बुझाइमा यो जुन कुरा बाहिर आएको छ यो सही हो?
यो मैले यसै त लागेन मलाई। खास गरी अहिले के भयो, सुरुमा त तपाईँको यो लासा यो तातो पानीको बाटो खुलेकै हो चौनलाई महोत्सवको बेलामा, महेन्द्रको बेलामा। तर पछि मैले सुनेकोमा के छ भन्दाखेरि त्यहाँ चाहिँ यो भूगर्भविदहरूले चाहिँ त्यो कुनै पनि चाहिँ किसिमको ठुलो भूकम्प गएर ठुलो नोक्सान क्षति हुनसक्छ भन्ने कुराले उनीहरूले त्यसलाई विस्थापित गर्न खोज्दैछन् भन्ने छ। अहिले चिनको स्वाभाविक रूपमा केरोनलाई चाहिँ उनीहरूले प्राथमिकता दिएको छ र घोषणा गरे नि। अब उनीहरू सन् 20सम्म भनेको अबको 4 वर्षभित्रमा त्यहाँसम्म ट्रेन ल्याउँदैछन्, रेलगाडी ल्याउँदैछन्। भने हामीले पनि वास्तवमा केरोनसम्म 2 लाइनको बाटो, राम्रो पक्की बाटो हुन्छ, आर्मीलाई जिम्मा लगाइएको छ। आर्मीलाई जिम्मा, आर्मीले कम्प्लेन गरिरहेको छ विभिन्न किसिमको अप्ठ्यारो पारियो भनेर। अन्त आर्मीले 2 वर्ष तयार पारेको राम्रो कुरो हो कि नेपाली सेनालाई जिम्मा दिनुभयो। यस्ता कुरा भारतीय कुरामा त 2 वर्ष पुरा गर्ने गरी हामीलाई जिम्मा दिनुहोस्। त्यस अनुसार चाहिँ गऱ्यो भने यो राम्रो पनि हुन्छ र त्यस अनुसार चाहिँ मान्नु त्यहाँबाट हामीले अहिले बेला प्रधानमन्त्री
तर नि अधिकारीजी, अब हेर्नुहोस् न, भूकम्पपछि तातो पानी नाका बन्द हुनु र यता भारतले नाकाबन्दी लगाइरहँदा पनि तातो पानी नाकालाई चीनले खोल्न त्यति इच्छा नदेखाउनुले चीन चाहिँ तातो पानी नाकालाई जोड दिँदै छैन र चीनको इच्छा हामीले बुझ्न सकिराखेका छैनौँ। यसकारण पनि चीनबाट लिन सक्ने आर्थिक लाभ हामीले लिन सकिराखेका छैनौँ भन्न मिल्छ कि मिल्दैन?
अब तपाईँको के छ भन्नुहुन्छ भने अब यसमा तपाईँलाई बताउँछु म, त्यो पनि तपाईँले भन्नुभयो भने म कुरा उठाएँ। हाम्रो पूर्व राष्ट्रपति रामवरणजी जानुभएको भर्खर यो तातोपानी नाकाको चाहिँ यस्तो उन्नति गर्नको लागि भनेर तिनले 17 कि 18 अरब रुपियाँ दिएको थियो। त्यो दिएको पैसा दिएको थियो, त्यो पैसा चाहिँ नि नेपालले खोज्दै खोजेन। हुँदा हुँदा के आयो भने तपाईँलाई हाम्रो अर्थ मन्त्रालयलाई यो पैसा आएकोसम्म थाहा रहेनछ। हेर्नुहोस् है, चिनको हुँदा भयो। त्यसरी चाहिँ राष्ट्रपतिको सामने प्रस्ताव गरेको पैसा तपाईँ लिनु न चलाउनु न, हाम्रो अवस्था त्यो छ। अब जहाँसम्म तपाईँले त्यो भनेकोमा चाहिँ तातो पानीको नाकालाई चाहिँ अब नचलाउने भन्ने छ भने यसलाई चाहिँ मान्नुहोस् कि अब यस विषयमा त मैले त्यति गम्भीर मैले अखबारमा मात्रै पढेको, त्यति गहिरो मैले हेरेको पनि छैन, त्यहाँको स्थिति अध्ययन गर्ने छैन, इन्जिनियरहरू के भन्छन् बुझ्ने आदि गर्ने वास्तविक तथ्य के हो भन्ने कुरा। तर जो होस् त्यसो भए मान्नु त्यो होइन भने केरोनबाट चलाउन सकियो। रात ट्रेन पनि केरोनमा आयो भने अब तपाईँको उहाँ ट्रेन केरोन आउने, हामीले चाहिँ दुई लेनको बाटो पक्की बाटो बनायो भने त त्यहाँबाट राम्रो आउन सकिहाल्छ, त्यो ठुलो समस्या त भएन। त्यसको लागि अरू पनि छ, जस्तै किमा थाङ्का जानुहोस् हामी पूर्वको अलगदा बाटो छ त्यसलाई खोले भयो। है, तातो नाका कुरा आइरहेछ, जुन नाका चाहिँ नि हाम्रो भौगोलिक दृष्टिकोणले 12 महिना चल्ने नाकाहरू छन्, ती नाका चलायो भने किमा थाङ्का चलाउन सकिन्छ। किमा थाङ्का चाहिँ नि पूर्वको चाहिँ नि भन्नुहोस् न।
जस्तो नि अधिकारीजी, अब अहिले चीनसँगको अहिलेसम्मको सहज नाका भनेको तातो पानी, अब पछिल्लो समय आएर केरुङमा अलिकति चल्ती भयो, त्यो पनि फेरि सुचारू हुन सकेको छैन। तर पनि हामीसँग अब हुम्लाको हिल्सा, मुस्ताङको यारिङ, यता पूर्वतिर ताप्लेजुङको ओलाङचुङ गोला लगायत 7-8 वटा नाका चीनसँग खोल्न सकिने भनेर भनिएको छ। नेपाल सरकारलाई आजसम्म चीनसँगको नाकालाई विस्तार गर्न किन अग्रसरता नदेखाएको होला, किन इच्छा नदेखाएको होला?
तपाईँ के भन्नु, म तपाईँलाई बताउँछु है। अहिले केही समय अगाडि चिनिया भन्सा हाकिम र नेपालका भन्सा हाकिम बसिकन के तपाईँले नाम लिनु हो, सातवटा नाकालाई खोल्ने सम्भावना छ, यसको सम्भाव्यता अध्ययन गरियोस् गर्नुपर्छ भनेको निर्णय गरे उनीहरूले। भनेपछि यसलाई त पोलिटिकल रूपमा निर्णय गरिकन यसलाई चाहिँ उच्च प्राथमिकता दिएर अहिले वास्तवमा नेपालले अब प्राथमिकताको क्षेत्रमा पनि मैले पुनर्विचार गरियोस्। यो नाका खोल्ने धेरै महत्त्वपूर्ण कुरा छ। त्यसो भए चीन र भारतले दुइटैले महत्त्वको साथ सातवटा हुँदैन, यसपालि कमसेकम 3टा 4 नाका खोल्ने भन्नुहोस् न, पैसा लगानी गर्नुहोस्, 2-4-6 महिना बाटो खोल्न सक्छ। तैँले हामी भनिहाल्नुहोस् अनि यो उसको पश्चिमको त के छ अहिले पनि अब जहाज भइरहेछ, त्यसलाई आएर काम कुरा भइरहेको छ। त्यस कुरोमा म के भन्छु भन्दाखेरि मुख्य कुरा पोलिटिकल लिडरसिपले निर्णय गरिकन अहिले अब तातो पानीको अहिले मैले भन्न सकिनँ है, तर यसले मान्नु तातो पानी चाहिँ भौगोलिक रूपमा सम्भव छैन, चिनले सम्भव देखिरहेको छैन भने त्यो बाहेक अरू 4-5 वटा नाका खोल्ने कुरामा हामीले राजनीतिक रूपमा निर्णय गर्ने, नेपाल सरकारले पनि यसपालि बजेट लगानी गर्ने, चिनले पनि लगानी गर्ने, नाका खोल्ने किसिमको निर्णय गरौँ न। त्यसले कति कम हुन्छ भने नि यति तपाईँको ठुलो
यसका लागि जस्तो अब चीनसँग अहिलेसम्मको बुझाइमा, सामान्य नागरिकको तहको बुझाइमा पनि भारत र नेपालका बीचको समथर सिमाना छ, जहाँबाट जसरी पसे पनि भयो, नाकाको समस्या छैन भनिन्छ। यता चीनसँग हिमालय हिमालले घेरेको छ, कहाँ खोल्नु बाटो भन्ने यो ढङ्गको बुझाइ छ। तर फेरि पनि अब पश्चिम जाँदा हुम्लातिर पनि बाटो खोल्ने सम्भावना, यता दोलखातिर पनि बाटो खोल्ने सम्भावना, रसुवा गढीको त कुरा भइगयो, गोर्खाको पनि त्यत्तिकै सम्भावना। गर्न चाहँदाखेरि त 6-7वटा जिल्लाबाट चीनसँगको नाका खोल्न सकिने रहेछ।
ल यो हेर्नु त्यो
अब यसलाई निर्णयमा पुर्याउनका लागि सरकारले मात्रै गरेर हुने हो कि सबै राजनीतिक दल, विशेष गरी प्रमुख राजनीतिक दलहरूले पनि आँट गर्नुपर्ने हो, निर्णयमा पुग्नुपर्ने हो?
हो। अब यो हो, अब म तर भन्छु वास्तव अहिले तपाईँ भन्नु नि यथार्थ के रहेछ भने कस्तो प्रकृतिले बनाइदिएको छ भने त्यसै पूर्व पश्चिम नेपाल, पूर्व पश्चिम हामी चाहिँ नि नेपाल फैलिएको छ, त्यसै प्रकारले पूर्व पश्चिममा चाहिँ नि को चाहिँ नि पश्चिमदेखि पूर्वसम्म चिनको नाका खोल्ने ठाउँहरू रहेछ, मजाले प्यासेज रहेछन्। त्यसलाई अलिकति हामीले मिहिनेत गरेको छैन, अहिले त नगर्दा त चलिदिएको छ भने अहिले खोल्न सक्यो भने 12 महिने चाहिँ या ट्रान्सपोर्ट या यातायातको या निर्यात आयातको व्यवस्था गर्न सक्ने रहेछ। त्यो दृष्टिकोणले के छ भने मलाई गर्ने सरकारले हो। यसमा चाहिँ नि वास्तवमा यो पनि त ठिकै कुरा उठाउनु भयो के भने यसमा कमसेकम राष्ट्रिय भावना राखेर हरेक पार्टी, सबै पार्टीहरूले के हुनु पर्यो, एक राय हुनु पर्यो। ल भनौँ न, भारतको सबै नाका खोलिकन हामीले भारतबाट चाहिँ नि त्यो भद्रपुरको होस् वा चाहिँ उता पश्चिमको चाहिँ नि होस्, महेन्द्रनगरतिर होस्, सबैतिर भारतबाटको बाटो खोल्यो भने किन विरोध गर्ने भन्नुहोस्। त्यसै प्रकारले चिनको चाहिँ नि सातवटा नाका खोलिकन सात आठ ठाउँबाट चिनबाट आवत जावत हुन्छ भने त्यो त राष्ट्रलाई फाइदा हुने कुरो हो। यो त कुनै एउटा पार्टी एमालेको कुरो, काङ्ग्रेसको कुरो, राप्रपाको कुरो होइन नि त, यो समग्र राष्ट्रको कुरा हो। यस कुरामा सबै पार्टी, कमसेकम ठुला पार्टीहरूले एकमत पनि गर्नुपर्छ।
अधिकारीज्यू, फेरि पनि अब नेपाल चीनका बीचको व्यापारिक सम्बन्ध, कूटनीतिक सम्बन्ध, राजनीतिक सामाजिक सम्बन्धको प्रगाढताको हामीले यसरी कुरा गरिरहँदा छिमेकी मुलुक भारतको टाउको दुखाइ हुने र सँगै अब नेपालका राजनीतिक दलहरूलाई गम्भीर आरोप लाग्ने गरेको छ, नेपालका राजनीतिक दलहरू छिमेकी मुलुक भारतबाट निर्देशित छन् भन्ने पनि गरिन्छ। अनि यता नेपालकै राजनीतिक दलहरूलाई पनि बिसन्चो हुने अवस्था आयो भने
एउटा कुरा के छ भन्नुहुन्छ भने एउटा चाहिँ वास्तवमा हामीले अहिले यसपालिको चिनको यात्रापछि प्रधानमन्त्रीले प्रयास गरिकन हामीले चिनको नाका खोल्ने केही आर्थिक पारवान सन्धि गर्ने, हाइड्रो पावरको कुरा गर्ने मैले जो भने यी दुई चारवटा काम गर्न सक्यो भने नि यसले भारतसँगको सम्बन्धलाई पनि सहज बनाइन्छ है। किनभने भारतमा एउटा कुरा समस्या देखाएको छु मैले त्यो बेला पनि लेखेको पनि थिएँ, प्रधानमन्त्रीलाई पत्र पठाइदिएको थिएँ। के देखाएको छु भने चाहिँ नि भारत नेपालको सम्बन्धको सम्बन्ध समस्याको कुरो के हो भने भारतको ब्युरोक्रेसीमा ब्रिटिस इन्डियाको मानसिकता भने मतलब नेपाल हाम्रो प्रभाव क्षेत्र हो, हामीले निर्देशन गर्नुपर्छ, हामीले अराई पराईको काम गर्नुपर्छ। बिहारलाई गर्न सक्दैन उनीहरू, बिहारलाई उनीहरूले निर्देशन गर्न सक्दैनन्, महाराष्ट्रलाई गर्न सक्दैनन्, उहाँ चाहिँ तामिलनाडुलाई गर्न सक्दैनन् है। अझ हुँदा हुँदा सिक्किमलाई गर्न गाह्रो छ। अब अहिले अस्ति हेरेको अब त उसले के अरे भुटान समेतले चाहिँ नि अलिकति म अडान लिन्छु भने त्यो आइसकेको छ। भने अहिले चाहिँ तपाईँ के चाहन्छ भारतको त्यो ब्युरोक्रेसी के छ भने ऊ चाहिँ नि ब्रिटिस इन्डियाको बखतमा जसरी त्यहाँ ब्रिटिस इन्डियाका हाकिमहरूले नेपालका तत्कालीन राजा आर्डर दिन्थे त्यस्तै गर्न खोज्दैछ। यो मानसिकता इन्डियाको चेन्ज गराउनै पर्छ। हामीले इन्डियामा पर्स्यु गर्ने, इन्डियाका राजनीतिक नेतासँग कुरा गर्ने, सरकारसँग कुरा गर्ने, राजनीतिक रूपमा सम्बन्ध गर्ने, ब्युरोक्रेसीमा सम्बन्ध होइन, राजनीतिमा सम्बन्ध गर्ने, उहाँलाई उनीहरूलाई बताउने र यो कुरा दुनियाँलाई बताउने हामी स्वतन्त्र राष्ट्र हौँ तर भारतको मित्र राष्ट्र हौँ। भारतसँग हाम्रो अभिन्न सम्बन्ध छ, भारतसँगको हामी नाता कमजोर गर्न सक्दैनौँ, तर सँगसँगै हामी स्वतन्त्र हौँ, सार्वभौम हौँ, आत्मसम्मानी हौँ। त्यसकारण हामी सबै सम्बन्ध गर्न चाहन्छौँ। भारतलाई हित अहित नहुने गरी हामी चिनसँग, अमेरिकासँग, फ्रान्ससँग, रसियासँग सबै सम्बन्ध गर्न चाहन्छौँ। त हाम्रो अधिकार हो, त्यो त हामीले एस्टाब्लिस गर्नु पर्यो। त्यो एमालेको मुद्दा होइन, कङ्ग्रेसको मुद्दा होइन, राप्रपा मुद्दा होइन, राष्ट्रको मुद्दा हो, नेपालको मुद्दा हो, नेपालको राष्ट्रको मुद्दा हो। यो कुरामा त हामीले अड्नु पर्यो। त्यहाँ म के भन्छु भने यसपालि चिनमा हामीले कुरा गर्न सक्यौँ भने कमसेकम नेपाल भारतको ब्युरोक्रेसीमा जो मिथ्या धारणा जो छ, हेर्नुहोस् त यहाँ अब को चाहिँ मन्त्री हुने या को चाहिँ अख्तियार प्रमुख हुने, को लोकसेवा आउनु हुने, को के हुने पनि भारतले रुचि लिन्छ, हेर्नुहोस्, त्यो त भएन। त्यस कारण के हुनु पर्यो भने यो कुरालाई पनि एउटा भारतमा पनि एउटा जनमत निर्माण गर्नको लागि हामीले अहिले चीनसँगको यात्रामा चाहिँ नि भारत विरोध होइन, हामीले आफ्नो एफर्ट गर्न सक्यौँ भने त्यसले भारतसँगको सम्बन्धलाई पनि नर्मलाइज गर्छ।
अब अधिकारीज्यू, त्यसो भने प्रधानमन्त्रीले चीन भ्रमण गर्दा उठाउनु पर्ने मुख्य मुद्दा व्यापारिक मुद्दा हो अथवा राजनैतिक कूटनीतिक मुद्दा हो अथवा सामाजिक सांस्कृतिक मुद्दा के हुन सक्छ?
र म के भन्छु, म वास्तवमा राजनीतिक
चीनसँग एक दुई गरेर उठाउनु पर्ने विषय
मुद्दा के पनि होइन, हामी चाहिँ वास्तवमा राजनीतिक मुद्दा छैन, यो मुद्दा शुद्ध आर्थिक व्यापारिक मुद्दा हो। आर्थिक शुद्ध व्यापारिक मुद्दा हो। नेपालले के चाहन्छ भने पारवान सुविधा चाह्यो, पारवान सन्धि हामी भारतसँग गऱ्यौँ, चीनसँग पनि गऱ्यौँ, किन अब त्यो बाटो अरू देशको कुरा आएन। त्यसै भएर हामी के चाहन्छौँ भन्दाखेरि नाका खोल्ने, भारतसँग नाका खोलेको छ भने हामी चीनसँगको नाका खोल्ने त्यो कुरा गर्न चाहन्छौँ,
भनेको प्रधानमन्त्रीको मुख्य एकमात्र मुद्दा भनेको व्यापारिक सम्बन्ध, त्यसमा पनि भारत नेपाल चीनका बीचका नाका विस्तार गर्ने।
नाका विस्तार गर्ने र चाहिँ पारवानको सन्धि गर्ने र त्यसपछि इन्धनको कुरा र यहाँको हाइड्रो पावर पोटेन्सियलको अध्ययन गर्ने, यहाँ हाइड्रो पावरको लगानी उत्पादन काम गर्ने, ऊर्जा या
अधिकारीज्यू, जस्तो अब यही बीचमा लिपुलेखको सन्दर्भ नेपालले उठाउन मिल्छ कि मिल्दैन?
मजाले मिल्छ। किन भने तपाईँले लिपुले
त्यो सम्बन्ध त राजनीतिक सम्बन्ध भयो नि, होइन?
होइन हो बुझेँ, तर अहिलेको मुख्य मुद्दा तपाईँले यात्राको मुख्य मुद्दा राजनीतिक हो भने त्यो अर्थ अनर्थ लाग्छ। मुख्य मुद्दा भनेको अहिले हाम्रो चाहिँ नि आर्थिक र व्यापारिक मुद्दा नै मुख्य हो र चीनको आर्थिक समृद्धिबाट नेपालको आर्थिक समृद्धि हामी सहयोग लिन चाहन्छौँ, हामी भारतसँग पनि चाहन्छौँ, चीनसँग पनि चाहन्छौँ। चीनसँग अहिलेको विषय के हो भने सातवटा नाका खोल्ने चाहिँ अगाडि बढ्ने, भारवान सन्धि गर्ने, इन्धन आपूर्तिको कुरा गर्ने र यहाँको हाइड्रो पावर जलविद्युत उत्पादकको योजना गर्ने, सौर योजनाको उत्पादन गर्ने, चीनको लगानी बढाउने, चीनमा पर्यटकहरू बढाउने हाम्रो मुख्य मुद्दा यो हो।
अच्छा,
अब त्यसमा चाहिँ नि लिपुलेखको कुरा उठाउनुपर्छ। म तँलाई बताउँछु एउटा कुरो। र अर्को कुरा धेरै गम्भीर रूपमा उठाउनु पर्ने विषय के हो भने किन चीन त यसको पक्ष देखिन्छ, किन चीन बेला बेलामा भएको गोष्ठी समारोहमा त्यहाँका विज्ञहरूले त्रिपक्षीय भारत नेपाल चीनको कोरिडोर बनाउने कुरा गरिरहेका छन् भने हामीले यसपालि उठाउनु पर्यो। नेपाल प्रधानमन्त्रीले चिनिया प्रधानमन्त्रीलाई भन्नु पर्यो के भन्दाखेरि चाहिँ नि तपाईँले सही गरेको कुरा के हो हामीलाई भन्नुहोस्,
हाम्रो अस्तित्व, हाम्रो उपस्थिति कहाँ छ?
कहाँ छ, तपाईँले हाम्रो नाम लिएर किन लेख्नुभयो यो कुरो, क्या तपाईँको सोचाइमा भारत चीनको सोचाइमा नेपाललाई कहाँ राख्नु भएको छ, हामी त्यो उपलब्धिमा तपाईँलाई के।
हजुर हजुर, अधिकारीज्यू, हाम्रो निर्धारित समय सकिएको छ। यहाँले आफ्नो अत्यन्तै व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई धन्यवाद।
हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले एमाले सांसद एवं नेता भरतमोहन अधिकारीसँग नेपालका प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमाथि केन्द्रित रहेर छलफल गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।